शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले नर्सिङ क्षेत्रको पढाईका विषयमा देखिएका अन्यौलता हटाउन कानून आवश्यक रहेको बताएकी छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री भट्टराईले प्राविधिक शिक्षासँग नर्सिङ क्षेत्रको पढाइलाई जोड्न अहिले देखिएका अन्यौलता हटाउन कानून आवश्यक रहेको, त्यसका लागि मस्यौदा तयार भइरहेको बताएकी हुन्। विद्यालय शिक्षा ऐनलाई छिटो पारित गर्न आग्रह गर्दै मन्त्री भट्टराईले यसले मात्रै यस क्षेत्रमा देखिएका समस्या समाधान हुने विश्वास व्यक्त गरिन्। स्वास्थ्य क्षेत्रमा पर्याप्त जनशक्ति उत्पादनका लागि स्वदेशमा नै चिकित्सा क्षेत्रको अध्ययनका लागि विभिन्न स्थानमा शिक्षालय स्थापनाको साथै कोटा वृद्धिको विषयमा पनि गृह कार्य भइरहेको उनले जानकारी दिइन्।
आज पनि शून्य समयमा केही विषयहरू उठेका छन्, खास गरी नर्सिङको बारेमा, मदरसा शिक्षाको बारेमा, प्रारम्भिक बाल विकासका बारेमा। नर्सिङ शिक्षा चिकित्सा शिक्षा आयोगले खास गरी 100 बेडेड अस्पताल भने पछाडि हामीले सिटिभिटीबाट सञ्चालित इन्टरमिडिएट नर्सिङ त्यसलाई आङ्गिक शिक्षालयहरूबाट नै प्रदान गर्नुपर्छ भन्ने हिसाबले निजी क्षेत्रमा 100 बेडेड अस्पताल नै चाहिन्छ भन्ने ऐनको कारण निजी क्षेत्रबाट आएका धेरै मागहरूलाई पुरा गर्न सकेका छैनौँ। र मलाई के लाग्छ भन्दा सबैभन्दा पहिला हामीले सिटिभिटी कुन तहको हो भन्ने कुरालाई ऐनबाट निराकरण गर्नुपर्नेछ। सिटिभिटी विद्यालय स्तरको हो वा सिटिभिटी इन्टरमिडिएट लेभलको हो, त्यसको बारेमा हामी अझै पनि स्पष्ट छैनौँ। किनकि आज पनि हामीले सिटिभिटीको 2045 सालकै कानुनमा आधारित भएर काम गरिरहेका छौँ र अर्कोतिर फेरि हामी उच्च शिक्षा भनेर ब्याचलरदेखि माथिको अध्यापन गराइरहेका छौँ। यसलाई स्पष्ट नगरिकन हामीले नर्सिङलाई कसरी सञ्चालन गर्ने भन्ने बारेमा दुविधा उत्पन्न भएको छ। त्यसैले सबैभन्दा पहिला हामीले सिटिभिटीको कानुनलाई एकीकृत गर्नका लागि अहिले टिभेट बिल भनेर खास गरी टेक्निकल भोकेसनलको एकीकृत विधेयक तयार गरेको छ, मस्यौदा तयार भएको छ। त्यस पछाडि हामीले धेरै कुराका बारेमा स्पष्ट भएर जान सक्छौँ भन्ने कुरा म मान्यज्यूहरू समक्ष राख्न चाहन्छु। प्राविधिक शिक्षालाई विकास गर्ने, नर्सिङ शिक्षाको आवश्यकतालाई पुरा गर्ने दायित्व सरकारको हो, त्यसतर्फ हामी उन्मुख हुनुपर्छ भन्ने कुरा पनि म यहाँ जाहेर गर्न चाहन्छु। अर्को कुरा मदरसा शिक्षाका बारेमा हामीले व्यवस्थित गर्नुपर्ने धेरै कुरा छन्। हामीले विद्यालय शिक्षा ऐनलाई छिटोभन्दा छिटो पारित गरौँ, जसले आज शिक्षा क्षेत्रभित्र देखिएका धेरै कुराहरूलाई व्यवस्थित गर्नेछ। त्यसपछि हामीले सरकारलाई जिम्मेवार बनाउनका लागि सहज हुनेछ भन्ने कुरा म यहाँ अनुरोध गर्न चाहन्छु। अब म उठेका प्रश्नहरू जुन अगाडि मान्यज्यूहरूले बोल्नुभएको, विशेष समयमा मान्य चन्द्रकान्त भण्डारीले उठाउनु भएको, खास गरी उहाँले अगाडि पनि मेडिकल साइन्सको माग पुरा भएन भनेर भन्नुभएको छ। त्यसै गरी शिक्षक नियुक्तिलाई प्रधानाध्यापकको नियुक्तिलाई अलिकति प्रतिस्पर्धी बनाउनुपर्छ भनेर भन्नुभएको छ र विश्वविद्यालयलाई अनुसन्धान गर्नका लागि ख्यातिप्राप्त व्यक्तिहरूलाई कसरी विश्वविद्यालयभित्र समावेश गरेर जाने भन्ने कुरा उहाँले प्रश्न राख्नु भएको छ। चिकित्सा शिक्षा एमबिबिएसमा 1925, बिडिएस 545, बीएससी नर्सिङ 1720 र अन्य विविध विषयमा गरी जम्मा सिट सङ्ख्या हामीसँग 7606 छ। स्नातकोत्तर तहमा 1776 सिट उपलब्ध छ। चिकित्सा शिक्षा आयोगबाट सञ्चालन गरिने प्रवेश परीक्षामा उत्तीर्ण भएका विद्यार्थी नेपालमा अध्ययन गर्न मेरिटमा परेकाहरू यहीँ पढ्ने, तर मेरिटमा पढ्न नसक्नु भएकोहरू विदेश जाने स्थिति रहेको छ। त्यसलाई निराकरण गर्नका लागि हामीले थप मेडिकल कलेजहरू निर्माण गर्नुपर्छ भनेर यस वर्ष राप्ती, पोखरा र डडेलधुरा प्रस्तावित गरेका छौँ। यसमा सिट सङ्ख्या थप्न सक्दा हामीले केही बढाउन सक्छौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। शिक्षक सेवा आयोगको प्रतिस्पर्धात्मक परीक्षाका माध्यमबाट प्रधान अध्यापकको नियुक्ति गर्नका लागि हाम्रो विद्यालय शिक्षा ऐनलाई हामीले संशोधन गरेर जब निर्माण गर्छौँ त्यसले एउटा हामीलाई निराकरण गर्न सक्छ। तर केही प्रारम्भिक कार्यहरू हामीले अहिले अगाडि बढाएका छौँ। प्रधानाध्यापकको नियुक्ति कसरी गर्ने भन्ने सन्दर्भमा स्थानीय र प्रदेशसँग बसेर छलफल गरेर हामी एउटा निष्कर्षमा पुग्छौँ।
त्रिभुवन विश्वविद्यालयभित्र हुने व्यथिति र समस्या सबैले भोग्नु परेको भन्दै विश्वविद्यालयलाई स्वायत्त नबनाएसम्म बलियो बनाउन नसकिने धारणा व्यक्त गरिन्। मन्त्री भट्टराईले एसईको पूरक परीक्षामा समेत एनजी ल्याउने विद्यार्थीहरूलाई सिपमूलक बनाउनका लागि सिटिभिटी मार्फत आवश्यक कार्यक्रम तर्जुमा गर्ने बताइन्।